पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भएको मुद्दामा विशेष अदालतले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीसँग 5 लाख धरौटी माग गरेको छ। मंगलबार विशेष अदालतका न्यायाधीशहरू सुदर्शन देव भट्ट र दिल्ली रत्न श्रेष्ठको इजलासले अधिकारीलाई 5 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको हो। यस्तै तत्कालीन निर्देशक मुरारी भण्डारीसँग 1 लाख रुपैयाँ नगद माग गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मंसिर 21 गते पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भएको भन्दै 55 जना व्यक्ति र एक कम्पनीसहित 56 जना विरुद्ध मुद्दा दायर गरेको थियो। त्यसमध्ये अधिकारी पनि थिए। यसअघि विशेष अदालतले प्राधिकरणका महानिर्देशक अधिकारीलाई भक्तपुरको नलिन चोक स्थित हेलिपोर्ट निर्माणमा भने पूर्वपक्षको लागि थुनामा पठाउन आदेश दिएको थियो। सो मुद्दामा गत आइतबार विशेषका न्यायाधीशहरू हेमन्त मल्ल, दिल्लीरत्न श्रेष्ठ र विदुर कोइरालाले आदेश दिएका थिए। उक्त आदेशपछि उनी हाल दिल्ली बजार कारागारमा छन्। भक्तपुरको नलिन चोक हेलिपोर्ट निर्माणमा भ्रष्टाचार गरेको आरोपमा मंसिर 17 गते उनीहरू विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दर्ता गरेको थियो। अधिकारीसहित 6 जना र एउटा कम्पनी विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर भएको थियो। यी 7 प्रतिवादीहरू विरुद्ध 13 करोड 57 लाख 46,213 रुपैयाँ विरुद्ध बिगो कायम गरेको थियो। यो मुद्दामा पूर्वपक्षका लागि जेल पठाएको विशेष अदालतले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा भएको 8 अर्ब 36 करोडको भ्रष्टाचार मुद्दामा भने 5 लाख धरौटीमा छाड्न आदेश दिएको थियो। 13 करोड बिगोको भ्रष्टाचारमा जेल पठाए पनि यो भन्दा 64 गुणा ठूलो अङ्कको भ्रष्टाचार मुद्दामा भने न्यून धरौटी मात्रै मागेको हो। यस्तै पोखरा विमानस्थल भ्रष्टाचारमा क्यानका निलम्बित निर्देशक मुरारी भण्डारीसँग पनि विशेषले 1 लाख धरौटी मागेको छ। विशेषको आदेशमा छ, पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी हाल निज प्रतिवादीहरूको पदीय हैसियत, आरोप दावी, परियोजनामा निजहरूको भूमिका र संलग्नता समेतलाई विचार गर्दा निज प्रतिवादी प्रदीप अधिकारीसँग 5 लाख र प्रतिवादी मुरारी भण्डारीसँग 1 लाख नगद धरौटी वा सो बराबरको बैंक जमानत दिए लिई निज प्रतिवादीहरूलाई तारिखमा राखी प्रस्तुत मुद्दा पूर्वपक्ष गर्नु। अधिकारीले 2071 देखि 2074 सम्म पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको आयोजना प्रमुख भएर काम गरेका थिए भने भण्डारी प्राविधिक इन्जिनियर थिए। पोखरा विमानस्थलको मुद्दामा धरौटी माग भए पनि अधिकारी तत्काल रिहा हुन पाउने छैनन्। भक्तपुर नलिनचोक हेलिपोर्टको भ्रष्टाचार मुद्दामा अधिकारीलाई पूर्वपक्षमा थुनामा पठाउने आदेश भएकाले उनले थुनामै बस्नुपर्ने भएको छ। अदालतले 5 लाख धरौटी माग गरेको विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले बताए। उहाँ अघिल्लो मुद्दामा थुनामै हुनुहुन्थ्यो, त्यही कारणले म धरौटी बुझाउँदिन भन्नुभयो। सूचना अधिकारी रेग्मीले भने धरौटी नबुझाएका कारण यो मुद्दा पनि उहाँ थुनामै रहनुहुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा विमानस्थल निर्माण सम्बन्धी मुद्दामा 5 पूर्व मन्त्री, पूर्व सचिवहरूसहित 56 जनालाई भ्रष्टाचार मुद्दा दायर गरेको छ। सुरुमा 12 अर्ब रुपैयाँमा निर्माण सम्पन्न हुने गरी लागत अनुमान गरिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको पछि लागत बढेको थियो। त्यति बेला विमानस्थल आयोजना प्रमुख अधिकारी थिए। चीनको एन्जिम बैंकको 22 अर्ब रुपैयाँ 2% ब्याजमा र 2 अर्ब अनुदान गरी 24 अर्ब रुपैयाँ लागतमा विमानस्थल निर्माण भएको हो। अख्तियारले पूर्व मन्त्रीहरू दिवंगत पोस्ट बहादुर बोगटी, बिरामी अवस्थामा रहेका रामशरण महत, दीपक अमात्य, रामकुमार श्रेष्ठ र भीम आचार्य सहितलाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो। सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार समेत रहेका विमानस्थल निर्माण सम्बन्धी अध्ययन कार्यदलका तत्कालीन संयोजक रामकृष्ण तिमल सिन्हा, सुरेशमान श्रेष्ठ, मधुकुमार मुरासिनी लगायत 10 पूर्व सचिवहरूलाई समेत पोखरा विमानस्थलको मुद्दामा प्रतिवादी बनाइएको छ। सचिवहरू मधु मरासिनी, सुनिल घिमिरे, सुरेशमान श्रेष्ठ, सुमन प्रसाद शर्मा, भेषराज शर्मालाई प्रतिवादी बनाइएको छ। त्यस्तै सहसचिवहरू रञ्जन कृष्ण अर्याल, मोहन कृष्ण सापकोटा, लोकबहादुर खत्री, सुरेश आचार्यलाई पनि यो मुद्दामा प्रतिवादी बनाइएको छ। सञ्चालक समिति सदस्य मनरूप शाही, नागरिक उड्डयन प्राधिकरणका सदस्य ज्योति अधिकारी, वायु सेवा सञ्चालक संघका अध्यक्ष मनोज कार्की, फुर्वा छिरिङ शेर्पा, सदस्य सचिव मदन खरेल, मुक्ति नारायण पौडेल, सूर्य प्रसाद आचार्यलाई मुद्दा चलाइएको छ। त्यस्तै रतीश चन्द्र लाल सुमन, तत्कालीन उपमहानिर्देशक सुमन कुमार श्रेष्ठ, उपसचिव हरिबहादुर खड्कालाई पनि प्रतिवादी बनाइएको छ। नागरिक उड्डयन प्राधिकरणका तत्कालीन उपमहानिर्देशक रोशन चित्रकार, उपमहानिर्देशक ऋषिकेश शर्मा, उपनिर्देशक नारायण गिरी, उपनिर्देशक महेश कुमार बस्नेत, निर्देशक बाबुराम पौडेल, उपनिर्देशक अशोक कुमार सुवेदी, प्रबन्धक मुरारी भण्डारी, उपनिर्देशक सुवर्ण राज उपाध्यायलाई पनि विपक्षी बनाइएको छ। पोखरा विमानस्थल चीनको ऋण सहयोगमा बनाइएको राष्ट्रिय गौरवको आयोजना हो। 2065 सालदेखि अध्ययन सुरु गरेर 2079 सालमा विमानस्थल निर्माण सम्पन्न भएको थियो। विमानस्थल निर्माण सम्पन्न भए पनि पोखराबाट नियमित अन्तर्राष्ट्रिय उडान हुन सकेका छैनन्। संसदीय छानबिन उपसमितिले विमानस्थल निर्माणमा करिब 10 अर्ब भ्रष्टाचार भएको दावीसहित प्रतिवेदन समितिलाई बुझाएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा आर्थिक अनियमितता भएको दावी गर्दै आयोजनाका सबै कागजपत्र 2 वर्ष अघिदेखि नै नियन्त्रणमा लिएर अनुसन्धान गरेको थियो। विमानस्थल निर्माणको लागत दोब्बर बनाएको, निर्माणका लागि ठेक्का प्रक्रियामा चलखेल गरेको अभियोग छ।